अब माननीय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुखको अनुमतिले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा आफ्नो र आफ्नो दलको तर्फबाट धारणा राख्न म यहाँ उभिएको छु। स्वास्थ्य क्षेत्र कुनै पनि राष्ट्रको मेरुदण्ड हो र यसमा गरिने कानुनी व्यवस्थाहरूले देशको आगामी पुस्ताको भविष्य निर्धारण गर्छ। तर माननीय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताज्यूले सदनमा प्रस्तुत गर्नुभएको यो संशोधन विधेयकलाई मासिनै गरी अध्ययन गर्दा यसले स्वास्थ्य क्षेत्रको सुधारभन्दा पनि केही गम्भीर आशंका र विचलनहरू उब्जाएको छ। हाम्रो मुख्य उद्देश्य देशका विभिन्न भागमा छरिएर रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालनमा एकरूपता ल्याउनु हो र तिनको गुणस्तर बनाउनु हो। हाल फरक फरक ऐनद्वारा सञ्चालित प्रतिष्ठानहरू नीतिगत र संरचनागत भिन्नता हुँदा समन्वयमा केही जटिलताहरू देखिएका छन्। यो संशोधन विधेयक तिनै विसङ्गतिहरूलाई हटाउँदै एउटा एकीकृत र बलियो राष्ट्रिय खाका तयार गर्न ल्याइएको हो। मेरो निर्वाचन क्षेत्रको नेपालको दोस्रो पुरानो शिवराज अस्पतालको अवस्था पनि दयनीय छ। मैले पटक पटक जानकारी पनि गराउँदै आएको त्यस्ता संस्थाहरूप्रति पनि ध्यान जाओस् सरकारको। यस विधेयकलाई अझ बढी व्यावहारिक र जनमुखी बनाउन स्वास्थ्य तथा खाद्य सुरक्षता मन्त्रालयको तर्फबाट म सदन समक्ष देहाएका सुधारका मुख्य सुझाव र तथा प्रतिबद्धताहरू पेश गर्न चाहन्छु। प्रतिष्ठानको सञ्चालनमा एकरूपता र छाया ऐनको अवधारणा, विकेन्द्रीकरण र दुर्गममा पहुँच, इक्विटी इन हेल्थ एजुकेसन, कर्णाली र मध्य प्रदेश जस्ता प्रदेशमा भएका यो डिस्प्यारिटीलाई कसरी कन्ट्रोल गर्ने यो मन्त्रीजीलाई बढी नै थाहा छ, किनभने उहाँ पनि मध्य प्रदेशलाई नै प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अनि प्राज्ञिक गुणस्तर र अनुसन्धानमा जोड, पदाधिकारी नियुक्तिमा मेरिटोक्रेसी, योग्यता प्रणाली, खाद्य स्वच्छता र जनसेवाको अन्तर्सम्बन्ध, स्वास्थ्य क्षेत्र दलीय राजनीतिभन्दा माथिको साझा सरोकारको विषय हो। तसर्थ यो संशोधन विधेयकलाई समृद्ध बनाउन र सर्वसम्मत रूपमा पारित गर्न म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक आह्वान गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पारसमणि गेलाल, त्यसपछि मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083 माथि आफ्नो सैद्धान्तिक धारणा राख्न उपस्थित भएको छु। यो विधेयकले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, पाटन, कर्णाली, पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको नेतृत्व व्यवस्थापनलाई थप व्यवस्थित गर्ने उद्देश्य लिएको देखिन्छ। विशेष गरी उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रार, डिन तथा निर्देशकको नियुक्ति प्रक्रिया, जिम्मेवारी र पदावधिलाई स्पष्ट गर्ने प्रयास सकारात्मक छ। तर समान प्रकृतिका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा कतै 5 वर्ष, कतै 4 वर्षको समयावधि तोकिएको छ। एउटै प्रकृतिका संस्थामा फरक फरक व्यवस्था किन आवश्यक पर्यो भन्ने विषयमा सरकारले स्पष्ट आधार प्रस्तुत गर्नुपर्छ। सकेसम्म समान प्रकृतिका संस्थामा समान मापदण्ड कायम गर्नु उपयुक्त हुन्छ। त्यसैगरी नियुक्ति प्रक्रिया केवल कानुनी प्रावधानमा सीमित नभई व्यवहारमा पनि योग्यता, क्षमता, अनुभव, निष्पक्ष प्रतिस्पर्धा र पारदर्शिताका आधारमा हुनुपर्छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू राजनीतिक भागबण्डाको थलो होइनन्। यी स्वास्थ्य जनशक्ति उत्पादन, अनुसन्धान, गुणस्तरीय स्वास्थ्य सेवाका आधार स्तम्भ हुन्। त्यसैले नेतृत्व सक्षम, व्यावसायिक र उत्तरदायी हुन आवश्यक छ। यस विधेयकभित्र रहेका केही मूलभूत कुराहरू यहाँ चाहिँ कतिपय कुरामा सहकुलपतिले, उपकुलपतिले चाहिँ सिफारिस गरिएका व्यक्तिहरूलाई नियुक्ति गर्ने भनिएको रहेछ। यसले दीर्घकालीन असर पर्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत राय पनि छ र यसले चाहिँ केही बाउन्ड्रिज अथवा योग्य व्यक्तिहरूलाई छेक्छ कि भन्ने पनि राय छ। त्यस कारणले गर्दा यी कुराहरूलाई पनि नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अन्त्यमा यो विधेयकलाई स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवा सुधारको प्रभावकारी आधार बनाउने हो भने सुशासन, मेरिट प्रणाली, संस्थागत स्वायत्तता, कार्य सम्पादन मूल्याङ्कन र समान मापदण्डलाई सुनिश्चित गर्दै आवश्यक परिमार्जनसहित अगाडि बढाउनु पर्नेमा म जोड दिन चाहन्छु र यो विधेयक आउनुमा म समर्थन गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य विश्वराज पोखरेल, त्यसपछि मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा माननीय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रीज्यूबाट प्रस्तुत भएको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 को पूर्ण समर्थन गर्दै यस ऐनले विभिन्न स्वास्थ्य प्रतिष्ठानमा रहेको असमानता हटाई अझ बढी एकरूपता कायम गर्नेछ र प्रतिष्ठानमा सुशासन, पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि गर्नुको साथै प्रशासनिक तथा शैक्षिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउनेछ भन्ने विश्वासका साथ यस विधेयकको समर्थन गर्दछु। र सभामुख महोदय, यसै क्षणमा मेरो जिल्लामा केही दिन पहिले आएको बाढी पहिरोको कारण पुगेको क्षति र पीडित किसानहरूको मागको सम्बन्धमा सम्बोधन हुनको लागि माग भई आएको सूचना प्राप्त भएकोले सो विषयमा सम्मानित सदन मार्फत सरकार समक्ष राख्नको लागि सामान्य सभामुख समक्ष अनुमति चाहन्छु। सभामुख महोदय, 2083 साल असार 6 गते बेलुकी 5 बजे ओखलढुङ्गा जिल्लाको चिसौगढी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 5 मा खाने
मान्य सदस्य यहाँको विषयभन्दा बाहिर गयो। मान्य सदस्यले विषयमा केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, यो आकस्मिक सूचना आयो सभामुख महोदय, त्यसैले त्यसलाई कम समय दिएर यसलाई अलिकति समय दिएको सभामुख महोदय।
मान्य सदस्यलाई हलमा गएर आकस्मिक समयको लागि समय माग्नुहोस्।
हस् हस् सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य आरएन राई, त्यसपछि मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक सम्बन्धी यहाँ छलफल गरिरहेका छौँ। तर यो सबै पल्टाइ पल्टाइ परेँ, त्यस्तो नयाँ थप चाहिँ केही पनि देखिनँ। यो एउटा मन्त्रालयको नाम परिवर्तन गर्न ल्याइएछ, अनि अर्को चाहिँ त्यो पुरानो उपकुलपतिहरू हटाउन अध्यादेश ल्याइयो, त्यस पछाडि फेरि त्यो ऐनलाई चाहिँ यहाँ पूर्ण आवश्यक पर्छ भनेर फेरि ल्याइएछ। त्यस्तो नयाँ केही पनि देखेन सभामुख महोदय। यो चाहिँ कस्तो देखियो भने पुरानो उपकुलपतिहरू हटाएर अब को ल्याउने हो त्यो चाहिँ पारदर्शिता होस् भन्न चाहन्छु, त्यो माग पनि गर्न चाहन्छु। र अरू नौलो केही पनि देखिएन। र त्यो उपकुलपतिहरू नियुक्ति गर्ने क्रममा अन्य त्यहाँको सञ्चालक समितिहरू नियुक्ति गर्ने क्रममा चाहिँ योग्यता र क्षमताको आधारमा पारदर्शी ढङ्गले सरकारले गर्नका निम्ति नै यो अध्यादेश मार्फत यो पछि फेरि यो विधेयक ल्याएको हो कि भन्ने विश्वास चाहिँ मैले लिएको छु। हो कि होइन त्यो पनि अब पछि पारदर्शी भयो भने थाहा भइहाल्छ होला भन्न चाहन्छु। र यसैसँग सम्बन्धित अहिले हामीले अति आवश्यकता देखिएका कानुनहरूमा संशोधन गर्नुपर्ने कानुनहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ लाग्छ। यसै मन्त्रालयसँग सम्बन्धित यो चिकित्सक शिक्षा ऐन संशोधनको आवश्यकता मैले चाहिँ देखेको छु। यसमा चाहिँ विशेष अब ध्यान दिनुपर्छ लाग्छ। यो किन भन्दाखेरि नेपालमा प्रशिक्षा चिकित्सकहरूले सिकाइको नाममा चरम श्रम शोषण र समस्याहरू भोगिरहेका रहेछन्। यसमा एकै पटकमा 36 घन्टासम्म ड्युटी, अर्को महिला चिकित्सकहरू अध्ययन अवधिभर गर्भवती नहुन दबाब दिने र सुत्केरी बिदा समेत उपलब्ध नगराइने, यस्ता विभिन्न समस्याहरू भोगिरहेका रहेछन्। यो कुरा चाहिँ उहाँहरू अहिले 7 बुँदे मागसहित आन्दोलनमा पनि भइरहेको, हरेक यो सम्बन्धित मन्त्रालयमा पनि भइरहेको, तर अहिलेसम्म सुनाइ नभएको गुनासा छन्। यो चाहिँ एकदमै स्वास्थ्यसँग सम्बन्धित हो। यसरी 36 घन्टासम्म काम त्यो हस्पिटलमा लाउने अनि त्यहाँको चाहिँ उपचार गर्दाखेरि आज हो दुर्घटना तपाईँको हस्पिटलमा अधिकांश तपाईँको चाहिँ केयरलेस गरेर दुर्घटना भयो, मृत्यु भयो भन्ने सायद केसमा यहीसँग सम्बन्धित छ होला। त्यसै कारणले गर्दाखेरि यो विद्यार्थीहरूको जो माग छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो शिक्षा अथवा स्वास्थ्य मन्त्रालयले ध्यान दियोस् भन्न चाहन्छु। र यो हामीले ल्याएको विधेयकहरू सधैँ हामीले भन्ने गरेका छौँ, यसमा समावेश गरेका कुराहरूलाई पूर्ण रूपमा चाहिँ पारदर्शी ढङ्गले कार्यान्वयन होस्। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा, त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न विधेयक 2083 ल्याउनु भएकोलाई यसलाई समर्थन गर्न चाहन्छु। पक्कै पनि यो पुरानो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ के हुने गरेको थियो भन्दाखेरि हेर्नेलाई पनि लाजै लाग्ने गरी यतिवटा स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ यो राजनैतिक दलको भाग, यतिवटा स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ यो राजनैतिक दलको भाग भनेर भागबन्डै छुट्याइन्थ्यो। सायद त्यो भागबन्डा छुट्याएका पदाधिकारीलाई हटाउनलाई जुन विधेयक आएको थियो अध्यादेशको मार्फतबाट आज विधेयक हुँदै आए, त्यो स्वागतयोग्य छ र म यसलाई समर्थन गर्छु।
संविधानको धारा 35 ले प्रत्येक नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भन्ने कुरा राखेको छ र सबैलाई सेवामा समान पहुँचको कुरा गरेको छ। र यो विषयलाई चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू सुदृढ नभइकन हामीले यो पहुँच स्थापना गर्न सक्दैनौँ। हामीले यहाँ नाम लिएका, मैले नामै लिएन, तर यहाँ नाम लिएका उपत्यकाभन्दा बाहिर रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको हकमा एकदम जीर्ण अवस्था छ। भलै त्यहाँनिर उपचारका लागि विविध मेसिनरीहरू चाहिँ खरिद भइराखेको छ, तर त्यही खरिद प्रक्रियामै सबैभन्दा ठुलो अनियमितता भइराखेको छ। त्यस्तै गरेर पदाधिकारीहरू भिसी लगायत रजिस्ट्रार सबै यो चाहिँ राजनैतिक नियुक्ति र भागबण्डामा मात्र मिलाएर हुन्छ र उहाँहरूको काम चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भन्दा पनि उपत्यकामा र नेताको घरमा चाहिँ अलिक बढी हाबी हुनेछ, जुन यो विधेयकले चाहिँ चिरेको छ, त्यसलाई हामीले स्वागतै गर्नुपर्छ। र यो विधेयकको अर्को महत्त्वपूर्ण काम के छ भन्दाखेरि पदाधिकारीको कार्य सम्पादन प्रभावकारी नभएको अवस्थामा निजहरूलाई हटाउन सक्ने व्यवस्था पनि स्वागतयोग्य छ, जुन आजको आवश्यकता पनि हो। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको मुख्य दायित्व भनेकै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्नु हो, तर हामी गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्नमै चाहिँ चुकेका छौँ र आउँदो दिनमा यो सरकारले यसमा विशेष ध्यान दिनेछ भन्नेमा पनि म विश्वस्त छु, किनभने संविधानमा लेखिएका विषयहरू मात्र ठुला कुरा होइन, यसलाई हामीले साँच्चीकै कार्यान्वयनमा लिएर जानु चाहिँ महत्त्वपूर्ण विषय हो। यो विषयलाई ध्यान दिनुहोला भन्न पनि चाहन्छु। र मान्य मन्त्रीज्यूलाई म विशेष ध्यानाकर्षण के गर्न चाहन्छु भन्दाखेरि स्वास्थ्य विज्ञान प्रतिष्ठानको छाता ऐनको बारेमा धेरै विषयहरू अगाडि बढिसकेको छ। पछि तत्कालीन सरकारहरूले पनि यो विषयमा धेरै छलफल गरेर अगाडि बढाइसकेको छ र नेपालको हकमा छाता ऐन नै एउटा आवश्यकता हो र किनभने स्रोत व्यवस्थापनदेखि लिएर विभिन्नलाई यसलाई सङ्गठित गराएर प्रभावकारी रूपमा काम गर्ने हो भने स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको छाता ऐन चाहिँ मन्त्रीज्यूकै नेतृत्वमा यही सरकारले चाँडोभन्दा चाँडो ल्याओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु र मन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। र प्रतिष्ठानहरूमा भएको फेरि पनि खरिद र निर्माण प्रक्रियामा चाहिँ अनियमितता हुन नदिनलाई पनि मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहेँ। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी, त्यसपछि मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्मान्य सभामुख महोदय, माननीय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताज्यूले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2083 प्रस्तुत गर्नुभएकोमा म यो विधेयकको समर्थन गर्दै आफ्नो सैद्धान्तिक धारणा प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्य सेवा प्रत्येक नागरिकको मौलिक अधिकार तथा आधारभूत अधिकार हो। गुणस्तरीय स्वास्थ्य सेवा, दक्ष स्वास्थ्य जनशक्ति उत्पादन, चिकित्सा शिक्षा तथा अनुसन्धानलाई प्रभावकारी बनाउने उद्देश्यले देशका विभिन्न क्षेत्रमा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खोलिएको छ। तर समयानुकूल कानुनी अस्पष्टता, प्रशासनिक जटिलता, निर्णय प्रक्रियामा ढिलाइ तथा संस्थागत समन्वयको अभावका कारण यी प्रतिष्ठानहरू अपेक्षित परिणाम दिन नसकेको अवस्था सर्वविदितै छ। यही अवस्थालाई सम्बोधन गर्नको निम्ति सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित विभिन्न ऐनहरूलाई समयानुकूल बनाउने उद्देश्यले यो विधेयक ल्याएको देखिन्छ। स्वास्थ्य संस्थाहरूको प्रशासनिक संरचना थप व्यवस्थित बनाउने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, शैक्षिक तथा प्रायोगिक गतिविधिलाई सुदृढ गर्ने र संस्थागत सुशासनलाई मजबुत बनाउने उद्देश्यले ल्याएको यो विधेयक सकारात्मक छ। सामान्य सभामुख महोदय, नेपालमा आज पनि विशेषज्ञ चिकित्सकको अभाव, ग्रामीण तथा दुर्गम क्षेत्रमा स्वास्थ्यकर्मीको कमी, अत्याधुनिक स्वास्थ्य सेवामा सीमित पहुँच तथा चिकित्सा शिक्षाको गुणस्तर स्तर सम्बन्धित चुनौतीहरू विद्यमान छन्। एकातिर काठमाडौँ लगायतका ठुला सहरमा स्वास्थ्य सेवा केन्द्रित छ भने अर्कोतर्फ दूरदराजका नागरिक सामान्य उपचारका लागि ठुलो शास्ति बेहोर्न बाध्य छन्। यस्तो अवस्थामा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अझ सक्षम, उत्तरदायी र जनमुखी बनाउनु आवश्यक छ। यस विधेयकको एउटा महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति, रजिस्ट्रार, डिन लगायत प्रमुख पदाधिकारीहरूको छनौट, सिफारिस तथा नियुक्ति प्रक्रियालाई थप व्यवस्थित, पारदर्शी र निष्पक्ष बनाउने प्रयास हो र योग्य, सक्षम र अनुभवी व्यक्तिहरूलाई नेतृत्वमा पुग्ने वातावरण निर्माण एवं भएका संस्थागत सुशासन कार्यक्षमताका आधारमा सकारात्मक सुधार ल्याउने विश्वास गर्न सकिन्छ। त्यसैले यो व्यवस्था स्वागतयोग्य छ। साथै चिकित्सा शिक्षा, अनुसन्धान र स्वास्थ्य सेवा बीचको सम्बन्धलाई अझ मजबुत बनाउँदै प्रतिष्ठानहरूको सञ्चालनलाई प्रभावकारी बनाउने दिशामा यो विधेयक उपयोगी हुने अपेक्षा गरिएको छ। तर कानुन संशोधन मात्र पर्याप्त हुँदैन। यसको कार्यान्वयन र राजनीतिक हस्तक्षेपको अन्त्य, योग्यता र कार्य सम्पादनमा आधारित नेतृत्व चयन तथा संस्थागत जवाबदेहिताको सुनिश्चित उत्तिकै आवश्यक छ। त्यसैले म यो विधेयकको पूर्ण समर्थन गर्दछु। यो स्वास्थ्य क्षेत्रलाई थप प्रभावकारी, उत्तरदायी र पारदर्शी जनमुखी बनाउने उद्देश्यले यो आएकोले गर्दा यो स्वागतयोग्य छ। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधनको सवालमा हामी बहस गर्दैछौँ। हुन त जति बाहिर बसेर भित्री प्लान हेर्दा त्यति बुझिन्थेन, तर अहिले आएर संशोधनका सवालहरूमा पढ्दै जाँदा केही फरक चाहिँ छ पहिला र अहिलेमा। तर पनि यो नियुक्तितर्फका सवालहरू अनि स्वास्थ्यका सवाल र नेतृत्व सक्षम र सबल हुनुपर्छ भन्ने कुराहरू यो एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। र अलिकता त्यहाँ नियुक्तिहरूमा जस्तो कुलपति, उपकुलपतिका सवालहरूमा योभन्दा पहिला फ्यालियो, धेरै बमन्डर पनि भयो, तर फेरि कुन च्यानलबाट ल्याएर त्यही नै राख्नुपर्छ भन्ने एउटा विज्ञ टिमलाई चाहिँ सम्मान गरेर सम्मान ठाउँमा राख्नु पनि पर्छ। र आखिर जाने कहाँ त भने त्यही टिममै जानुपर्ने रहेछ भने किन त्यसो गरेको मेरो क्वेरी चाहिँ। र रजिस्ट्रारको सिफारिसमा निर्देशकको नियुक्तिका सवालहरू पनि छन् त। अब एकातर्फबाट सिफारिसको सवाल छ, अर्कोतर्फबाट राज्यको निगरानीको कुरा छ। यो दुईटाको तालमेललाई मिलाएर स्वास्थ्यतर्फको एजुकेसन अथवा प्लान राम्रो तरिकाले कसरी लगेर जाने भन्ने कुरा पनि हेर्नुपर्छ कि जस्तो लाग्यो। र पटक पटक भनिन्छ पहिलाको राजनीतिज्ञले यस्तो गर्यो, भागबन्डा गर्यो। अब मेरा बाआमा त यहाँ भागबन्डा गर्न आएनन् हजुर, होइन, अब जसकाले गरे होलान् त्यसलाई थाहा होला। र ठुलो एमाउन्ट अब 40 देखि 50 लाख डक्टर पढ्नेमा त्यत्रो लाग्छ भने हामीले मौलिक हकका कुरा गरेका छौँ, स्वास्थ्यका कुरा गरेका छौँ, एजुकेसनका कुरा गरेका छौँ। नेपालबाट सयौँ डक्टर डेभलप गर्नुपर्छ जसले देशमा मात्रै होइन बाहिर गएर सपोर्ट गर्न सकोस् भन्ने सवालमा हामी बहस गर्दाखेरि एकातर्फबाट यो एजुकेसनको मनीलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ हेर्ने हो कि, र डक्टरको सेफ साइड पनि हेर्न जरुरी जस्तो मलाई लाग्छ। र सेवातर्फको कुरा गर्दा सहज रूपमा राम्रो सेवा दिन जरुरी छ र राजनैतिक भागबन्डा हो भने यसलाई तुरन्तै रोक्नु पनि पर्छ, यो राम्रो कुरा पनि होइन। र राजनीतिक नगर्ने कोही व्यक्ति पनि छैन, त्यसकारणले राजनीतिको इथिक्स राम्रो छ र त्यो इथिक्स राम्रो इथिक्समा हामी छिरेर वर्क प्लान गर्नुपर्छ। र ग्रामीणतर्फ पनि हेर्दा एमबिबिएस डक्टरको सवाल, पढाइको कुरा, एमडीको कुरा, अब यो तिनवटै क्षेत्र अथवा आएका जति सवाल छन् यसमा मलाई लाग्छ एउटा सरकारको गुड प्लान हुनुपर्छ, अर्को स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन जुन छ यो ऐनमा जे ल्याउँदैछौँ यसलाई 100% रिजल्ट बेसमा लैजानुपर्छ। र अर्को चाहिँ टिम जुन वर्क प्लान गर्ने टिम छ यो टिमलाई चाहिँ अझ सक्षम र दक्ष बनाएर अगाडि लैजानुपर्छ, कानुन संशोधन राम्रो गर्नुपर्छ र काम प्रभावकारी गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र यही सवालमा अझ सकिन्छ भने क्षेत्रवाइज गर्दा कोटै तोक्ने हो कि त्यो गरे।
मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
प्रश्नका लागि धन्यवाद। सर्वप्रथम माननीय अभिषेक प्रताप शाहज्यूले उठाउनु भएको प्रश्नप्रति म उत्तर दिन चाहन्छु। स्वास्थ्य क्षेत्रको सुधार हजुरले भन्नुभएको कुरा एकदमै सही हो। यो विधेयक ल्याउनुको कारण नै स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनु नै हो। त्यसै गरी शिवराजा अस्पतालको बारेमा हजुरले कुरा उठाउनु भएको थियो। खासमा यो अस्पताल प्रादेशिक अस्पताल हो, त्यसमा गुणस्तरीय सेवा छैन भने पक्कै पनि मबाट हुने या सरकारबाट हुने प्रदेशसँग समन्वय गरेर यसलाई सुधारको लागि अगाडि बढाउनेछु र हजुरले दिनुभएको अन्य सुझावको लागि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय पारसमणि गेलालज्यूले पनि कुरा उठाउनु भएको थियो, काहीँ कतै 4 वर्ष कतै 5 वर्ष त्यो छ, त्यसैले हामीले त्यो सुधार गर्नलाई नै यो विधेयक ल्याएको हो र यसको लागि यो सँगसँगै हामीले अगाडि छाता ऐनको कुरा पनि राखेको छौँ र छाता ऐन आएपछि यो जति पनि असमानता छ, काहीँ 2टा डिन, काहीँ 3वटा, काहीँ कतै पनि नहुने, काहीँ 4 वर्ष, काहीँ 5 वर्ष, यो सबै असमानता त्यहाँपछि हट्नेछ। त्यही भएर हामीले छाता ऐनको धारणा पनि अगाडि बढाएका छौँ, यो सँगसँगै अगाडि बढ्नेछ। तेस्रोमा हाम्रो माननीय विश्वराज सरले अगाडि कुरा राख्नुभएको थियो, उहाँले यो विधेयकलाई समर्थन गर्नुभएको छ, त्यसका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय आर्यन राईज्यूले पनि कुरा उठाउनु भएको थियो, नयाँ उहाँले केही नै देख्नुभएको छैन भन्ने कुरा राख्नुभयो र साँच्चै भन्नुपर्दाखेरि यो विधेयक हामीले साँच्चै नै पारदर्शिताकै लागि हो। जति पनि हाम्रो उपकुलपतिहरूको जति पनि यो कुरा पटक पटक उठि नै रहेको छ, खासमा पारदर्शिता नभएको कारणले गर्दाखेरि काहीँ कतै कसैलाई समर्थन गरेकै बापतमा योभन्दा अगाडि नियुक्ति हुने गर्थ्यो भनेपछि अहिले चाहिँ कम्प्लिटली पारदर्शिताको रूपमा, मान्छेको दक्षताको रूपमा, योग्यताको रूपमा नियुक्ति हुने के कारणले गर्दाखेरि यो चेन्जेस पक्कै पनि ल्याएका छौँ र हजुरले साथै गर्नुभएको समर्थनको लागि धन्यवाद पनि दिन चाहन्छु। साथै चिकित्सा शिक्षा ऐनको बारेमा पनि कुरा राख्नुभएको थियो, डक्टर्सहरूलाई या स्वास्थ्यकर्मीहरूलाई धेरै समय काम गर्नुपर्नेको बारेमा कुरा उठाउनु भएको थियो। खासमा यो हेल्थमा पनि यो एजुकेसन मिनिस्ट्री अन्तर्गत छ, तर पनि मबाट हुने समन्वय म पक्कै पनि गर्नेछु। हजुरहरूको कुरा ध्यान आकर्षण भएको छ। त्यसै गरी माननीय समीक्षा बास्कोटाज्यूले पनि समर्थन गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माननीय अशोक चौधरीले पनि समर्थन गर्नुभएको छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र माननीय साजिता खातुन सिद्दिकीज्यूले भन्नुभएको, उहाँले दिनुभएको सुझावहरूप्रति सरकारको ध्यान आकर्षण भएको छ, त्यसप्रति मेरो विशेष ध्यान आकर्षण भएको छ। र हजुरले राख्नुभएको कुरा पारदर्शिता हुनुपर्छ, एकदमै सही हो। हामीले यो विधेयक ल्याउनुको कारण नै यो हो कि पारदर्शिता हुनुपर्छ। जति पनि चयन छ, कसैको पनि समर्थन गरेकै बापत या कसैलाई विश्वास गरेकै बापत हामीले गर्ने होइन। कम्प्लिटली जे जति नियुक्ति हुन्छ कम्प्लिटली पारदर्शिता हुनुपर्छ र त्यो कुरा हामीले अगाडि बढाइसकेको छौँ र केही दिनमै नै नियुक्ति हुन्छ, त्यसबाट हजुरहरूलाई थाहा हुन्छ कि कम्प्लिटली पारदर्शिता तरिकाले नै कुरा अगाडि बढाइएको छ। र हजुरहरूले दिनुभएको सुझावहरू सम्पूर्ण मैले नोट गरेको छु, ध्यान आकर्षण भएको छ र त्यसलाई आत्मसात गर्दै अगाडि बढ्नेछु। धन्यवाद।
If you like my video, please like, share and subscribe. Thank you so much.